अरबको राजा आएको थियो न, तपाईँलाई साह्रै तिर्खा लाग्यो कि हौ? घर चाहिँ बारा निजगढ भन्नु है।
हाम्रो अरबको राजा त अलि काडी मुलुकबाट आउनु भएको भएर अलिक खरो भयो कि
तपाईँ फ्लेक्स पेसामै चाहिँ अथवा फ्लेक्सको टेक्निसियनै चाहिँ किन हुनुभयो?
अलि यसमा स्कोप अलि मान्छेहरू कम भएको भएर
अहिलेसम्म लगभग तपाईँले यो पेसामा लागेर पारिश्रमिक कति आय आर्जन गर्नुभयो होला?
त्यो त कति कति अब गनेको छैन, हिसाबै छैन होइन।
अब यो पेसामा लागिसकेपछि होइन, आय आर्जन गरेपछि उपभोग्य सामानहरूको सहज व्यवस्थापन गर्ने भन्छ, घर बनाउने, कार किन्ने भन्छन्, तपाईँले के के गरिसक्नुभयो?
अब नेपालमा अवसर खासै त्यति धेरै चाहिँ छैन होइन। अब यही हिसाबले काम चलेन भने चाहिँ बाहिर विदेशिनुपर्छ नेपाली छैन, यसबाट खासै छैन। तपाईँहरूलाई सेवा सुविधाको लागि मात्रै हो।
नेपाल चाहिँ जे धेरै घुमिसक्नुभयो,
हामीले 60-65 जिल्ला पुग्यो होला
60-65 जिल्ला घुमिसक्नुभयो। धेरै यो फ्लेक्स व्यवसायमा धेरै फ्लेक्स भएको ठाउँ अथवा तपाईँले सेवा गरेको ठाउँ चाहिँ कुन जिल्ला, कुन सहर छ?
सर होइन। पूर्वीतिर छ अलिक बढी नै पश्चिमभन्दा।
पूर्व चाहिँ बढी छ? पूर्वको पनि कुन धेरै?
पूर्व हाम्रो विराटनगरतिर छ, बिर्तामोड।
धेरै चाहिँ के मेन्टेनेन्स गर्नुपर्छ फ्लेक्समा?
फ्लेक्समा अब नर्मली समस्या 600मा अलिक बढी हेर्दा समस्या आउँछ, नत्र खासै त्यस्तो प्रब्लम हुँदैन। अब कोही कोही सरहरू अलि आफै जान्ने बन्नुहुन्छ र बोर्ड सोर्ड उडाइदिनुहुन्छ, अनि फेरि त्यत्तिकै
बोर्ड पनि उठ्छ है।
अब अलि लापरवाही, आफैले लापरवाही अलिक बढी गर्नुभयो भने बोर्ड पनि
मैले एउटा युट्युबमा हेरेँ होइन, बोर्ड धेरै जाने सम्भावना चाहिँ अर्थिङले जाँदो रहेछ।
पाप्सले गर्दा
अनि अर्थिङलाई व्यवस्थापन गर्ने एउटा सिस्टम पनि हुँदो रहेछ नि, त्यो तपाईँहरूले गरिदिनु भएको छ?
हामी आफैले त गरिँदैन। जस हामी अब मिसिन जोड्न गएको ठाउँमा चाहिँ कस्टमरलाई नै भनेर अर्थिङ हाल्न लाउनु पऱ्यो भने तल अब इलेक्ट्रिसियन, लोकल इलेक्ट्रिसियनहरूले गरिदिन्छ कि।
आयुले पनि होला, अरू के के हुनसक्छ यसलाई समस्या पर्ने चाहिँ फ्लेक्सलाई?
समस्या अलि लापरवाही आफूले अलिक बढी गर्नु भएन चलाउनुमा।
जस्तो त्यो हेड क्लिनिङ गर्दाखेरि जस्तो हामीले त्यो सल्भेन्ट चलाइन्छ नि, सल्भेन्ट पनि त हेडमा फेरि धेरै पऱ्यो भने त जाँदो रहेछ नि त होइन?
खासमा युज सल्भेन्ट त्यस्तो युज गर्नुपर्ने हुँदैन यसलाई हेर्न।
त्यो सल्भेन्ट चाहिँ इङ्कहरू सुक्यो भने त्यसलाई फ्लो गराइदिने, बगाइदिने हो कि के हो खास?
सल्भेन्ट कति बेला युज गर्ने भन्दा तपाईँ खासमा अब मिसिन बन्द गरेर 2-4 दिनै अब तपाईँको पसल बन्द गरेर बन्दै हुन्छ, मिसिन चल्दैन भने कतै जाँदै हुनुहुन्छ भने त्यस्तो बेलामा चाहिँ अलिकति थोरै क्यापमा हाली छोडेर नि छोडिदिने हो कि
हजुर। ए सल्भेन्ट क्याप छोडिदियो भने क्याप र हेडको एट्याचमेन्ट हुन्छ कि हुन्न त्यतिखेर?
थोरै हुन्छ। एट्याचमेन्ट भएन, सुक्खा भएपछि खुल्लै बस्यो भने त सुकिहाल्यो नि हेर्ने।
ए त्यो ओसिलो आर्द्र भएर मसी सुक्न नदिनको लागि सल्भेन्ट राखिदिने। ल अब तपाईँ नेपाल धेरै घुम्ने क्रममा होइन, धेरै सेवा दिने क्रममा धरान आइपुग्नु भएको छ। शुभ नाम भनिदिनु न।
मेरो नाम हरिशरण भेटवाल।
हरिश चरण भेटवाल, घर बारा निजगढ भन्नुभयो।
शरण भेटवाल। हजुर,
ल ल तपाईँलाई स्वागत छ। नेपालभरि यो फ्लेक्स सेवालाई सुविधा दिनु होला पनि।
धन्यवाद। तपाईँहरूकै सेवामा हो सर सधैँभरि।
ल सर ओके। ए होइन, तपाईँको काठमाडौँको कार्यालय चाहिँ कहाँ छ, के छ भन्नुभयो?
मेरो काठमाडौँमा कार्यालय चाहिँ न्यु रोड सङ्कटा मन्दिर, जेबी बिजनेस लिङ्क भनेर छ। कि तपाईँहरूलाई यसो आवश्यक पर्छ भने सम्झिनु।
घर निजगढ, पुर्ख्यौली घर।
हजुर, पुर्ख्यौली त अझ पुर्ख्यौली भनेर त उता पर्छ हाम्रो काभ्रे हो।
अब ए काभ्रे बनेपा छेउछाउ, काभ्रे पलाञ्चोक कुन ठाउँ?
बसाइ सराएर काभ्रे पलाञ्चोक भगवती थान मन्दिर तल।
भगवती थान मन्दिर भनेको बुवा कि बाजेदेखि झर्नुभयो उँधो?
हजुर, बाजेहरू झर्नुभयो।
बाजे बारा निजगढ भन्नुभयो है।
हजुर, बुवाहरू सानसानै हुनुहुन्थ्यो अरे, यसो 7-8 वर्षको हुनुहुन्थ्यो भन्नुभएको थियो।
ए अनि बुवाको कुरा आयो, अनि तपाईँको पुस्ता, तपाईँले चाहिँ बिहे गर्नुभएको छ छैन?
छैन सर, छैन।
हो, तपाईँ त नेपालभरि घुम्दाखेरि थुप्रै कन्या पनि हेर्दै हुनुहुन्छ होला है।
अहिले हेर्ने क्रम छ।
अब त्यसो भए अहिले काठमाडौँ बस्नु भएको छ अब लगभग
हजुर, अब बिहे गर्ने यसो सुरसार हुँदैछ।
हजुर। अनि कतिले के भन्छन् भने मजाले कमाएपछि बिहे गर्ने भन्छन् होइन, तपाईँले पनि यहाँ नेपालमा अलिक कमाइ नहोला कि विदेश जानु पर्ला कि जस्तो भन्दै हुनुहुन्छ, के हो त यो चाहिँ?
अब पहिला जस्तो काम छैन, तपाईँहरूले पनि देखिहाल्नुभयो होला, व्यवसाय पहिलाभन्दा धेरै नै कम छ। यस्तै छ अब साथीभाइहरू, तपाईँहरू जस्तो चलाउने मान्छेहरू यहाँ चलाउनलाई अब हार मानेर कमाइ भएन भनेर बाहिर जानु लाग्नुहुन्छ। तपाईँहरू जस्तो मान्छे बाहिर गएपछि हामी जस्तो मान्छे कामै भएन। तपाईँहरू नेपालमा बसेर काम गर्नुहुन्छ अनि हाम्रो नि पाउने हो होइन।
व्यवसाय पनि हुनु पर्यो अनि टेक्निसियनको काम आउँछ।
अब व्यवसाय नै सबै छोडेर हिँड्नु थालिसकेपछि अब हामी टेक्निसियन मात्रै बसेर के बनाउने नि
अनि सप्लाई चाहिँ तपाईँहरूको काठमाडौँमा के भन्नुहोस्,
सङ्कटमा। JB business link
JB business link के के सप्लाई चाहिँ गर्नुहुन्छ?
अहिले फ्लेक्स जेरोक्सहरू, अब इङ्कजेट इङ्किङ मेसिनहरूलाई चाहिने पेपरहरू, जे जस्तो मेसिनहरूले बेचेको जेरोक्स मेसिनहरूलाई, अब फ्लेक्सलाई अनि इङ्कजेट प्रिन्टरहरू, इप्सनको प्रिन्टरहरूलाई चाहिने मेटेरियल्सहरू, 5 in 1हरू बेच्छौँ हामीले।
काठमाडौँको ठ्याक्कै कहाँ न्यु रोड भन्नुभयो है?
न्यु रोड सङ्कटा मन्दिर।
न्यु रोड सङ्कटा मन्दिर। त्यहाँको कार्यालयको नम्बर भनिदिनु न,
कार्यालयको नम्बर,
तपाईँहरूको अथवा सम्पर्क हुने नम्बर।
ल्यान्डलाइन नम्बर भन्नु है,
0159
015913249।
13249 काठमाडौँको ल्यान्डलाइन।
हजुर। हजुर,
अनि हजुरको आफ्नो मोबाइल नम्बर भनिदिनु त।
मेरो 9811867003, 11867 003।
9811867003। ल, तपाईँलाई सेवा लिने क्रममा होइन, सम्पर्क गर्ने क्रममा यसैमा हाम्रा दर्शकहरूले हामीहरूले यो सार्थक सम्झनाको रूपमा यो सार्थक सम्झना युट्युब च्यानलमा सङ्ग्रहित गरिराखेँ है त।
सम्झना हुन्छ। हस्।
ओके।